Amen. Praise the Lord, everyone.
आमेन। सबैजनालाई ख्रिस्टीय अभिवादन, जय मसीह।
Welcome to a new lesson. We are going to be studying Set Man Principles.
यहाँहरू सबैजनालाई स्वागत छ। आजदेखि हाम्रो नयाँ पाठ सुरु भएको छ, 14औं पाठ। अनि यो चाहिँ भनेदेखि मण्डलीमा स्थापित नियुक्त अभिषेक गरेको व्यक्तिको सिद्धान्तको बारेमा।
And I greet all the pastors, all the leaders, all of you who are so faithful to this meeting.
अनि मेरो चाहिँ तपाईँहरू सबैजनालाई एउटा अभिवादन छ, जतिजना पास्टरहरू हुन्छ, अगुवाहरू हुन्छ, अनि जतिजना एकदम विश्वासयोग्यको साथमा यी दिनहरूमा यो सेवकाईलाई, यो अध्ययनहरूलाई तपाईँले निरन्तर रूपमा दिइरहनु भएको छ।
Set Man Principles is about understanding God's order for the church.
सेटम्यान चाहिँ यो मण्डलीमा अथवा अभिषेक गरेको व्यक्तिको सिद्धान्त भनेको चाहिँ वास्तवमा भनेदेखि तपाईँ र मैले परमेश्वरले चाहिँ भनेदेखि त यो सिद्धान्त चाहिँ वास्तवमा तपाईँ र मैले कसरी बुझ्नुपर्छ भने परमेश्वरले चाहिँ भनेदेखि होइन यो सही तरिकाले चाहिँ भनेदेखि न्याय गर्नुहुन्छ, अर्थात् त्यो कुरालाई चाहिँ एकदम व्यवस्थित तरिकाले राख्नुहुन्छ भन्ने कुरालाई थाहा गर्नु हो।
God's ways are higher than our ways.
परमेश्वरको काम गर्ने तरिका चाहिँ हाम्रो तरिकाहरूभन्दा चाहिँ एकदमै माथिल्लो स्तरबाट भएको हुँदछ।
And God's thoughts are higher than our thoughts.
अनि परमेश्वरको विचार चाहिँ हाम्रो विचारहरूभन्दा चाहिँ एकदमै माथिल्लो स्तरको हुने गर्दछ।
And we do not want to reject God by rejecting his ways.
अनि हामी चाहिँ भनेदेखि परमेश्वरलाई चाहिँ भनेदेखि हामी अस्वीकार गर्दैनौँ। अनि उहाँ जुन प्रकारले आउनुहुन्छ त्यो बाटोहरूलाई पनि तपाईँ र हामीले चाहिँ भनेदेखि हामी त्यसलाई चाहिँ अस्वीकार गर्ने छैनौँ।
And as we study this lesson, let's not just accept that we know everything and we are correct and everybody else is wrong.
जसै हामी यो पाठलाई हामी सुरुवात गर्दछौँ, तपाईँ र मैले हामीले नै बुझ्नु पर्दछ कि हामी नै चाहिँ सबै जान्ने छौँ, हामीले नै सबै ठिक हो भन्ने कुरो मात्र होइन, अरूलाई दोषी देखाउने अनि हामी चाहिँ सबै जान्ने छौँ भन्ने प्रकारले चाहिँ यसलाई नलिउँ।
We must be searching the mind and the heart of God so that whatever we're doing, we are doing it more accurately.
अनि हामीले चाहिँ भनेदेखि हाम्रो हृदयबाट चाहिँ भनेदेखि होइन, हाम्रो विचारहरूमा चाहिँ, हाम्रो विचारमा, हाम्रो हृदयमा चाहिँ हामीले परमेश्वरको त्यो कुराहरूलाई चाहिँ खोजी गरिरहेको छौँ होइन। जे पनि हामी गर्दैछौँ भनेदेखि त्यो चाहिँ एकदमै ठिक तरिकाले, सिद्धतामा, पूर्णतामा र एकदमै सही तरिकाले हुन सकेको होस्।
So, where does the word set man come from?
अनि यो होइन अभिषेक गरिएको व्यक्तिको सिद्धान्तको बारेमा कुरा गर्दाखेरि चाहिँ त्यो सेटम्यानको सिद्धान्त चाहिँ कहाँबाट आयो त?
Many of you know the answer. It comes from the book of Numbers, where in chapter 27, verse number 15, God is speaking to Moses and God says, "Let's set a man over the congregation."
अनि यो नियुक्त गर्ने व्यक्ति होइन सेटम्यानको बारेमा चाहिँ भनेदेखि बाइबलमा कहाँबाट आयो, त्यो शब्द कहाँ छ भन्ने कुरा हामीले हेऱ्यौँ भनेदेखि चाहिँ हामीले के अरे न के अरे गन्तीको पुस्तकमा गएर हामी हेर्न सक्छौँ। गन्ती 27को 15 अध्यायमा गएर हामी यो कुराहरूलाई पाउन सक्दछौँ, जहाँ चाहिँ भनेदेखि परमेश्वरले चाहिँ मोशालाई चाहिँ भनेदेखि त्यो समूहमा होइन त्यो ठाउँमा र मानिसहरूको जमामा चाहिँ भनेदेखि उहाँलाई चाहिँ भनेदेखि एउटा नियुक्त गर्नुभएको कुराहरू त्यहाँ पाउँदछौँ।
Let's read it from the book of Numbers, chapter 27. Let's see from verse number 15.
आउनुहोस्, हामी गन्ती 27 अध्यायको 15 पदलाई चाहिँ हामी हेर्नेछौँ। यहाँ यसरी लेखिएको छ। Okay, I'll read this one for all. मोशाले परमप्रभुलाई भने, सारा मानव जातिका आत्माका परमप्रभु परमेश्वरबाट नै यस समुदायमाथि एकजना मानिस नियुक्त होस्। आमेन।
So this is Moses speaking to the Lord, and he is asking God to choose a man who would be over the people Because you know that God was not going to permit Moses to take them into the promised land.
अनि यहाँ चाहिँ भनेदेखि यो घटनाक्रममा हामी मोशा चाहिँ परमेश्वरसँग कुरा गरिरहेको कुराहरू पाउँदछौँ। अनि उहाँले चाहिँ भनेदेखि परमेश्वरलाई भन्नुहुँदैछ, अब यी मानिसहरूको माझमा एउटा यस्तो मान्छेहरू चाहिँ छान्नुहोस् भनेर चाहिँ भन्नुहुन्छ। अनि मोशालाई थाहा छ कि परमेश्वरले चाहिँ मोशालाई चाहिँ त्यो प्रतिज्ञाको भूमिमा लिएर जानु हुँदै छैन। त्यसले गर्दाखेरि चाहिँ मोशाले अब उनीहरूलाई अगुवाई गर्नको लागि चाहिँ एउटा असल व्यक्ति चाहिँ नियुक्त गर्नको लागि चाहिँ परमेश्वरसँग कुरा गर्नुहुन्छ।
We all know that God chose Moses to be the first set man over the nation of Israel.
हामी सबैलाई यो कुरो थाहा छ, परमेश्वरले मोशालाई चाहिँ भनेदेखि पहिलो व्यक्ति होइन, त्यो सेटम्यान चाहिँ भनेदेखि इजरायली सम्पूर्ण राज्यको निम्ति चाहिँ भनेदेखि परमेश्वरले छान्नु भएको थियो, चुन्नु भएको थियो।
And the Lord also chooses the second set man in Joshua. If you please read verse 18, you'll see God is saying to Moses, "Take Joshua with you, a man in whom is the Spirit, and lay your hand on him."
अनि परमेश्वरले त्यसरी नै होइन, पहिला चाहिँ हामी मोशालाई पाउँछौँ भनेदेखि दोस्रोमा चाहिँ भनेदेखि हामी यहोशूलाई पाउँदछौँ होइन। यहोशूले चाहिँ भनेदेखि परमेश्वरले चाहिँ अब मोशापछि चाहिँ भनेदेखि यहोशूलाई छान्नु भएको कुराहरू चाहिँ हामी यहाँ देख्दछौँ होइन। त्यो 18 पदमा हामी पाउँदछौँ कि होइन, परमेश्वरले चाहिँ के अरे यो मानिस जसलाई म चाहिँ भनेदेखि त्यो आत्मामा होइन मैले तिम्रो हात राख भनेर प्रार्थना गर भन्ने कुरा छ। आउनुहोस् हामी 18लाई पढ्नेछौँ यसरी। परमप्रभुले मोशालाई भन्नुभयो, आत्मा भएको नुनको छोरो यहोशूलाई तैँले लिएर त्यसमाथि तेरो हात राख।
So what I want you to see is that set man principles is about allowing the Lord Jesus Christ to lead his church.
अब तपाईँ र हामीले यहाँ चाहिँ के कुराहरू हेर्नुपर्छ, जान्नुपर्दछ भनेदेखि यो नियुक्त गरिएको व्यक्तिको यो एउटा सिद्धान्त चाहिँ भनेदेखि चाहिँ के हो भनेदेखि परमेश्वरले चाहिँ भनेदेखि होइन, ख्रिस्टले चाहिँ भनेदेखि मण्डलीलाई चाहिँ भनेदेखि पूर्ण रूपमा चाहिँ भनेदेखि यो एउटा अगुवाई गर्नको लागि चाहिँ भनेदेखि हामीले अनुमति दिएको कुराहरू हो।
The Lord chose Joshua. The Lord instructed Moses to lay his hands upon Joshua and to impart the authority into Joshua's life and leadership.
परमेश्वरले मोशालाई युज गर्नुभयो, चुन्नुभयो। त्यसपछि भनेदेखि परमेश्वरले मोशालाई चाहिँ भन्नुभयो, तिम्रो हात चाहिँ उसको टाउको माथि राख भनेर। अनि तिमी यहाँ भएको त्यो होइन अधिकारको कुराहरू जो यो यहोशूको जीवनमा चाहिँ भनेदेखि तिमीले अब हस्तान्तरण गर्न त्यो एउटा अगुवाको लागि चाहिँ भनेर परमेश्वरले भन्नुभयो।
Now, we can be calling ourselves set men. We can be using these terminologies, but we have to make sure that it was God who chose us and required for us to lead his people, that we did not choose ourselves.
अब हामीले होइन, हामीले आफैलाई पनि अब एक प्रकारले यो हामीलाई सेटम्यानको रूपमा हामीले आफूलाई आफू बोलाइरहेको छौँ भनेदेखि चाहिँ जुन प्रकारको यो बाटोहरू, यो तरिकाहरू अप्नाइरहेको छ भनेदेखि तपाईँ र म चाहिँ हामीले एउटा कुरो चाहिँ निश्चयता हुनुपर्दछ कि हामी आफैले आफूलाई छान्ने कुरा होइन। तपाईँ र मलाई चाहिँ वास्तवमा परमेश्वरले त्यो कुराहरू चाहिँ भनेदेखि देखेर अथवा परमेश्वरको नजरमा हामी चाहिँ त्यो कुरोहरू योग्यको भएको कारण हुन सकेको होस् र उहाँले हामीलाई चाहिँ भनेदेखि छान्न सकेको होस् त्यो कुरोको अगुवाई गर्नको लागि भनेर थाहा गर्नुपर्दछ।
We're not interested in having the correct terminology, because you can have the right terminology but the wrong spirit. The church is not going to prosper.
अब हामी चाहिँ भनेदेखि यहाँ एकदमै ठिक, एकदमै राम्रो तौर तरिकाले चाहिँ हामीले गर्दैछौँ भन्ने कुरो नै होइन। कहिले कहिले राम्रो कुरोहरू हुनसक्छ, तर हामीमा गलत प्रकारको आत्मा छ भनेदेखि नै अनि यसले पनि मण्डलीमा चाहिँ त्यो एउटा प्रस्पर होइन, आनन्दको कुराहरू, उन्नतिका कुराहरू हुन दिँदैन।
And the Lord says to Moses, as you read, "Take Joshua, the son of Nun, with you, a man in whom is the Spirit."
अनि परमेश्वरले मोशालाई चाहिँ भनेदेखि भन्नुभयो होइन कि तिमीले यो के अरे नुनको छोरालाई चाहिँ नुनको छोरा यहोशूलाई चाहिँ भनेदेखि तिमीले लिनु र किनभनेदेखि त्यो मानिसमा चाहिँ भनेदेखि त्यो आत्मा छ भनेर मोसालाई चाहिँ भनेदेखि परमेश्वरले भन्नुहुन्छ, जुन चाहिँ कुरो भर्खर हामीले 18 पदमा पढेको थियौँ।
The Spirit of God, the anointing was in Joshua before Moses laid his hands on him.
अब यो परमेश्वरको आत्मा चाहिँ होइन, अनि मोसाले चाहिँ पहिला नै उसको हात राखेर उसलाई गर्नुभन्दा अगाडि नै चाहिँ परमेश्वरको आत्माले चाहिँ भनेदेखि यहोशूलाई चाहिँ भनेदेखि एउटा अभिषेक गरेको कुरा हामी त्यहाँ देख्दछौँ।
The presence of God was something that Joshua was already familiar with because he loved God and he loved to serve God.
अनि परमेश्वरको त्यो उपस्थितिको बारेमा चाहिँ भनेदेखि यहोशूलाई चाहिँ भनेदेखि यो कुराहरू थाहा थियो, किनभने उसले त्यो बाटो भएर हिँडिरहेको थियो, देखिरहेको थियो, ऊ त्यो कुराहरूसँग चिर परिचित थियो होइन। अनि उसले परमेश्वरलाई कसरी प्रेम गर्ने भन्ने कुराहरू, अनि विशेष गरिकन परमेश्वरलाई प्रेम गर्ने कुराहरूमा, सेवा गर्ने कुराहरूमा चाहिँ भनेदेखि ऊ एकदमै मन पराउँथ्यो यहोशूले।
So this is not about calling or making somebody a set man who we like, somebody who has a good personality, or somebody who gives us a tithe.
अब यो सेटम्यान प्रिन्सिपल भनेको वास्तवमा चाहिँ भनेदेखि होइन, अब कसैलाई बोलाएर चाहिँ भनेदेखि बोलाउने अनि उसलाई चाहिँ आएर बनाइदिने, जसले चाहिँ भनेदेखि होइन, जसको एउटा राम्रो किसिमको एउटा पर्सनालिटी छ, अनि उसले चाहिँ भनेदेखि मण्डलीलाई अब दशांशदेखि लिएर विभिन्न कुराहरूमा होइन एउटा सहायता गराएको छ, त्यो प्रकारको व्यक्तिलाई बोलाएर ल्याएर सेटम्यानको रूपमा नियुक्त गर्ने भन्ने कुरो होइन।
Because we can choose somebody that we think is the right person to lead the family of God, but God never ordained that person.
कहिले कहिले तपाईँ र मैले चाहिँ भनेदेखि हामीले यो व्यक्ति चाहिँ ठिक हुन सक्छ होला हाम्रो परिवारको निम्ति कि परमेश्वरमा हामीलाई अगुवाई गर्नको लागि भनेर हामीले यो प्रकारको कुराहरू छान्ने नै गर्दछौँ। तर हुनसक्छ त्यो ठाउँमा चाहिँ परमेश्वरले कहिले पनि त्यो व्यक्तिहरूलाई चाहिँ भनेदेखि त्यसरी नियुक्त गरेको, कहिले पनि नियुक्त नगरेको पनि हुनसक्छ।
Now we know that Joshua was faithfully serving with Moses.
अनि हामीलाई यो कुरो थाहा छ, यहोशूले चाहिँ भनेदेखि एकदम विश्वास योग्यको साथमा चाहिँ भनेदेखि मोसालाई सेवा गरिरहेको थियो, सहायता गरिरहेको थियो।
And Exodus chapter 33, verse number 11 tells us something very important about Joshua.
अनि प्रस्थान 33:11 पदले चाहिँ भनेदेखि यहोशूको बारेमा चाहिँ भनेदेखि यहोशूको बारेमा चाहिँ एकदमै महत्त्व कुराहरू भनिरहेको छ।
Let's read that verse in English. It's Exodus 33, verse 11. Read it in Nepali and then we'll talk about it.
Okay, प्रस्थानको पुस्तक कति थियो? 33:11 होइन? ओके, प्रस्थान 33:11, 33:11। ओके, यहाँ यसरी लेखेको रहेछ, परमप्रभु मोसासित यसरी आम्ने सामने कुरा गर्नुहुन्थ्यो जसरी कोही आफ्ना मित्रसित कुरा गर्दछ। तब मोसा फर्केर छाउनीमा आउँथे, तर तिनको जवान सहायक नुनका छोरा यहोशू त्यस पालबाट निस्कँदैनथे। Okay.
Amen. So the Bible is telling us that Moses would talk to God. They had a face-to-face relationship.
बाइबलले हामीलाई के बताउँछ भनेदेखि मोसा चाहिँ भनेदेखि परमप्रभुसँग चाहिँ भनेदेखि आम्ने सामने भएर कुरा गर्नुहुन्थ्यो।
And today, the face-to-face relationship is about hearing the voice of the Lord, receiving the word which comes through the lips and the speaking of God.
अनि आजको दिन चाहिँ भनेदेखि यो फेस टु फेस आम्ने सामनेको कुराहरू चाहिँ भनेदेखि परमेश्वरलाई को आवाजहरूलाई चाहिँ भनेदेखि हामीले होइन, त्यो कुराहरूलाई चाहिँ भनेदेखि सुन्नु, त्यसलाई एकअर्कामा सेयर गर्नु अनि परमेश्वरको कुराहरूलाई चाहिँ लिनु, अनि जुन चाहिँ कुराहरू चाहिँ उहाँले आफ्नो जिब्रोबाट चाहिँ भनेदेखि तपाईँ र मलाई चाहिँ भनेदेखि बोलिरहनु भएको छ। यो एउटा सम्बन्ध चाहिँ वास्तवमा भनेदेखि चाहिँ अहिलेको समयको चाहिँ हाम्रो यो फेस टु फेसको सम्बन्ध कुरा हो।
And as Sandesh has read, Moses would leave the tabernacle, he would return to his home, to his tent where he lived, but Joshua would stay in the tabernacle.
जसरी मैले यो कुराहरू पढेको थिएँ, होइन, यो अहिलेको वचन पढेको थिएँ, जसरी मोशा चाहिँ भनेदेखि त्यो पालबाट चाहिँ भनेदेखि ऊ सबै कुरा गरिसकेपछि निक्लिँदथ्यो, तर पनि भनेदेखि त्यो ठाउँमा चाहिँ यहोशू चाहिँ भनेदेखि अझै पनि त्यो ठाउँमा चाहिँ भनेदेखि सेवाको लागि चाहिँ भनेदेखि त्यही ठाउँमा रहिरहेको कुराहरू हामी त्यहाँ पाउँदछौँ।
Joshua could not get enough of being in the presence of God.
Sorry, कस्तो छ?
Joshua loved being in the presence of God.
Okay, यहोशू चाहिँ भनेदेखि परमेश्वरको उपस्थितिमा अति नै ऊ प्रसन्न हुन्थ्यो अनि त्यो उपस्थितिमा ऊ रमाउन चाहन्दथ्यो।
So, the choosing of Joshua was done by the Lord because the Lord already knew Joshua from all the years that Joshua had been pursuing him.
परमेश्वरले, होइन, यहोशूलाई जुन प्रकारले छान्नुहुन्थ्यो, यो कुरो चाहिँ भनेदेखि यो अचानक भएको कुरोहरू होइन। अनि हामीलाई थाहा छ कि जोसुवा चाहिँ, होइन, धेरै अगाडि वर्षदेखि नै भनेदेखि जुन प्रकारले परमेश्वरको कुराहरूलाई सेवा गर्दै आइरहेको अनि विश्वासयोग्य भएर मोशालाई सेवा गर्दै आइरहेको कुराहरू, जसको कारणले चाहिँ परमेश्वरले चाहिँ भनेदेखि मोशालाई नियुक्त गर्नुभएको कुराहरू हामी यहाँ थाहा गर्दछौँ।
So I want you to understand that set man principles is the way that God must lead the family through a man or a woman that loves to be with God.
यो सेट म्यान प्रिन्सिपल तपाईँ र मैले थाहा गर्नुपर्ने कुरोहरू चाहिँ के हो भनेदेखि यो परमेश्वरको बाटो हो, जसलाई चाहिँ परमेश्वरको मानिसहरूलाई चाहिँ भनेदेखि अगुवाई गर्नको लागि मानिस होस् अथवा स्त्री जाति होस्, होइन, जसले चाहिँ भनेदेखि परमेश्वरलाई चाहिँ एकदम प्रेम गर्नुहुन्छ अनि सही तरिकाले हिँड्दछ, त्यो व्यक्तिहरूलाई चाहिँ भनेदेखि उहाँले नियुक्त गर्ने हो।
Now, when you go to the book of Ezekiel, chapter 34,
अब जब हामी इजिकेल को 34 अध्यायलाई हामी हेर्छौँ भनेदेखि,
there's a whole chapter that talks about how a set man or a shepherd must function.
अनि त्यो सम्पूर्ण अध्याय नै यो सेटम्यानको बारेमा, अर्थात् त्यो एउटा गोठालोको बारेमा चाहिँ भनेदेखि बताएको छ, कसरी गोठालोले चाहिँ भनेदेखि काम गर्दछ भनेर।
It talks about good shepherds and it talks about the bad shepherds.
अनि त्यहाँ हामी दुई प्रकारको गोठालाको कुराहरू पाउँदछौँ, एउटा असल गोठाला र अर्को चाहिँ खराब गोठालाको बारेमा।
So you can be functioning as a set man. It doesn't mean you are a good set man. You could be a bad set man.
अब जसरी तपाईँ र मैले चाहिँ भनेदेखि सेटम्यानको रूपमै रहेर अहिले काम गरिरहेको छौँ भनेदेखि यसको मतलब यो होइन कि तपाईँ र म एकदमै असल छौँ भनेर। यो हुनसक्छ तपाईँ र म खराब पनि यो ठाउँमा रहन सक्दछौँ।
So let's read a few verses from Ezekiel chapter 34. I'd love to go through the whole chapter, but it would take too much time. Please study it on your own.
Okay, हामी इजिकल 34 अध्यायको केही कुराहरूलाई हामी हेर्नेछौँ, जहाँ चाहिँ भनेदेखि उहाँलाई एकदम भनिरहनु भएको थियो। मलाई पुरै पढ्न मन थियो, तर हामीसँग त्यो प्रकारको टाइम छैन, जसले गर्दाखेरि चाहिँ भनेदेखि केही कुराहरू चाहिँ हामी त्यहाँबाट हेर्नेछौँ। इजिकेल 34 अध्यायलाई हामी हेर्नेछौँ।
So let's read verses 1 and 2, please, Sandesh.
Okay, Ezekiel 34को 1 र 2मा चाहिँ यसरी लेखिएको छ, परमप्रभुको यो वचन मकहाँ आयो, हे मानिसको छोरो, इजरायलका गोठालाहरूका विरुद्धमा यो अगमबाणी तिनीहरूलाई कहेर भन्, परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, धिक्कार इजरायलका गोठालाहरूलाई, जसले आफ्नै मात्र वास्ता गर्छन्। के गोठालाले भेडाको वास्ता गर्नुपर्ने होइन र? आमेन।
So God is talking about shepherds, and he's giving a warning to the shepherds in the church, the pastors in the church, who are using their position to feed themselves, to benefit themselves, and they are not there to serve the people of God first and foremost.
परमेश्वर चाहिँ भनेदेखि यहाँ गोठालाहरूसँग चाहिँ बोलिरहनु भएको छ। अनि उहाँले एउटा चेतावनी पनि दिइरहनु भएको छ कि त्यो गोठालाहरू, त्यो मण्डलीमा भएको गोठालाहरूलाई अथवा पास्टरहरूलाई चाहिँ उनीहरू आफूले आफूलाई चाहिँ भनेदेखि त्यो एउटा स्तरमा राखिरहेको छ, आफ्नै एउटा फाइदा कुरा गरिरहेको छ। तर परमेश्वरले दिनुभएको मानिसहरूको बारेमा चाहिँ भनेदेखि तिनीहरू चिन्तित छैन, होइन? त्यो गोठाला भेडाहरूको बारेमा तिनीहरू चिन्तित नरहेको हामी त्यहाँ देख्दछौँ।
So, being a shepherd, being a pastor, being a set man is not about having power, having control, being the big man. It's about being a feeder.
अब गोठाला हुनु, पास्टर हुनु अथवा सेटम्यान हुनु भन्नुको मतलब चाहिँ एकदमै पावर, के अरे, शक्तिशाली हुनु, होइन, सबै कुरालाई नियन्त्रणमा राख्नु, एकदमै ठुलो मानिसको रूपमा हुनु भन्ने कुरोहरू चाहिँ होइन। यो प्रकारको कुरो चाहिँ होइन। तर वास्तवमा यो चाहिँ भनेदेखि तपाईँ र मैले खुवाउने कुरोहरू, हुर्काउने कुरोहरू हो।
It's about knowing how to feed the little lamb and also knowing how to feed the mature sheep.
अब यो चाहिँ वास्तवमा भन्ने हो भनेदेखि एकदमै कमजोर, होइन, पाठोहरूलाई कसरी खुवाउने र एउटा परिपक्व, होइन, भेडाहरूलाई पनि कसरी तपाईँ र मैले खुवाउने भन्ने कुरोहरू जान्नु हो।
It's about creating the environment where the sheep are at rest and at peace to eat freely of the grass or the word of God and to drink freely of the flowing waters from the river.
अनि यो चाहिँ भनेदेखि त्यो एउटा वातावरण तपाईँ र मैले बनाउनु हो, जहाँ चाहिँ भनेदेखि हाम्रो भेडाहरू चाहिँ भनेदेखि आराम गर्न सक्दछन्, उनीहरू त्यो ठाउँमा आनन्द लिन सक्दछन्, जहाँ चाहिँ उनीहरू, होइन, एकदमै स्वतन्त्र भएर खाने गर्ने गर्दछन्। अब भनौँ घाँस खाने अथवा मण्डलीमा परमेश्वरको वचनलाई लिने कुराहरू गर्दछन्। उनीहरू चाहिँ भनेदेखि त्यो खोलामा बगिरहेको पानीहरूबाट चाहिँ भनेदेखि चाहिँ उसले चाहिँ एकदमै स्वतन्त्रको साथमा चाहिँ भनेदेखि पिउन सक्ने वातावरण चाहिँ भनेदेखि सेटम्यानले बनाउने गर्दछ।
And rebuilding the tabernacle of David is about the church functioning with the heart of David, who was an excellent shepherd.
अनि यो चाहिँ भनेदेखि दाउदको भग्नाशेष भएको त्यो होइन, टेबरनेकललाई चाहिँ भनेदेखि बनाउने हो, होइन? हामीलाई थाहा छ दाउदको हृदय चाहिँ भनेदेखि कसरी चाहिँ मण्डलीमा चाहिँ भएर काम गर्दथ्यो भन्ने कुराहरू, होइन? अनि एक प्रकारले हेर्ने हो भनेदेखि दाउद चाहिँ भनेदेखि वास्तवमा एकदमै असल, एक्सलेन्स, एउटा असल भन्दा पनि उत्कृष्ट एउटा गोठालोको रूपमा हामी देख्न सक्दछौँ।
Because David would risk his life fighting a lion, fighting a bear to save the little lamb, to save the sheep.
अनि दाउदको जीवनमा तपाईँ र मैले हामीले हेऱ्यौँ भनेदेखि दाउद जसरी आफ्नो सानो भेडाहरूको लागि, पाठोहरूको लागि चाहिँ भनेदेखि आफ्नो ज्यानलाई बाजी राखेर ऊ सिंहसँग अनि भालुहरूसँग चाहिँ भनेदेखि फाइट गर्दथ्यो, लडाइँ गर्दथ्यो र ती भेडा र भेडाको बच्चाहरूलाई सुरक्षित राख्दथ्यो।
The prosperity of each believer is the main agenda on the set man's mind.
अनि हरेक विश्वासीहरूको त्यो उन्नतिको बारेमा चाहिँ भनेदेखि चाहिँ सेटम्यानको दिमागमा चाहिँ भनेदेखि त्यो कसरी विश्वासीहरूलाई अगाडि बढाउने, कसरी उन्नति र वृद्धि हुने भन्ने नै उनीहरूको चाहिँ ठुलो एउटा एजेन्डा चाहिँ सेटम्यानको विचारमा हुनुपर्दछ।
And for them to prosper, he has to bring an accurate word, a word in season. He has to bring fresh manna to them that when they eat, they are eating an anointed word filled with life.
अनि यो जब उहाँ उनीहरूलाई चाहिँ वृद्धिका गर्ने कुराहरू, होइन, उन्नति गर्ने कुराहरू हुँदछ भनेदेखि यो कुरो गर्नको लागि चाहिँ भनेदेखि वास्तवमा उनीहरूले सेटम्यानले चाहिँ भनेदेखि परमप्रभुको वचन सही तरिकाले, सही ढङ्गले, सही सिजनमा लिएर आउनु पर्दछ। एकदमै ताजा मन्ना लिएर आउने, होइन, जहाँ चाहिँ तिनीहरू चाहिँ खाँदैछन् अनि तिनीहरू, अर्थात् उनीहरू चाहिँ भनेदेखि त्यो जब उनीहरू खाँदैछन्, त्यो एक प्रकारले उनीहरू चाहिँ परमेश्वरको वचनले चाहिँ भनेदेखि अब अनोइन्टेड हुन्छ, अभिषेक भएर चाहिँ उनीहरू त्यो वचनले चाहिँ उनीहरूको जीवनमा चाहिँ भरिएको होस्, त्यो प्रकारको कुरो चाहिँ भनेदेखि सेटम्यानले चाहिँ गर्नुपर्ने हुँदछ।
So the set man is someone that God must choose to lead the family.
अनि सेटम्यान चाहिँ भनेदेखि त्यो व्यक्ति हो जसलाई चाहिँ परमेश्वरले चाहिँ भनेदेखि छान्नुहुन्छ र परमेश्वरको परिवारलाई चाहिँ भनेदेखि अगुवाई गर्नुहुन्छ।
He must love the presence of God and he must be filled with the presence of God long before his ordination.
अनि उसले चाहिँ भनेदेखि परमेश्वरको उपस्थितिलाई चाहिँ भनेदेखि एकदमै प्रेम गरेको हुनुपर्दछ, होइन? अनि ऊ आफै पनि परमेश्वरको उपस्थितिमा चाहिँ भनेदेखि आफैले आफैलाई भरिएको हुनुपर्दछ। हो, ऊ जब नियुक्त हुनुभन्दा अगाडि नै यो कुराहरू चाहिँ परमेश्वरको उपस्थितिमा त्यो किसिमको उसले चाहिँ अनुभव गरेको हुनुपर्दछ।
And as he spends time in the presence of God, in prayer, in worship, in study of the word, he receives the speakings of God, and that is what he feeds to the flock.
अनि उसले जसरी चाहिँ भनेदेखि परमेश्वरको उपस्थितिमा चाहिँ त्यो समयहरू बिताउँछ, प्रार्थना गरेर, आराधना गरेर, होइन, अध्ययनहरू गरेर, अनि जब परमेश्वरबाट चाहिँ भनेदेखि जब त्यो आवाजहरू उसले सुन्दछ, उसले बुझ्दछ, अनि त्यही कुरोहरू चाहिँ भनेदेखि चाहिँ उसले आफ्नो बखा, के भन्छ, बथानहरूलाई अथवा भेडाहरूको हुलहरूलाई चाहिँ भनेदेखि उसले खुवाउने गर्दछ।
So let's read verses 3 and let's read from verses, yeah, 3 to 4.
आउनुहोस्, हामी 3 र 4लाई पनि हामी यसरी पढ्नेछौँ। तिमीहरू दही खान्छौ, ऊनको वस्त्र लाउँछौ, मोटा मोटा पशुहरू मार्छौ र बगाललाई चाहिँ तिमीहरू वास्ता गर्दैनौ। तिमीहरूले दुर्बललाई बलिया पारेका छैनौ, बिरामीलाई निको पारेका छैनौ, घाइतेलाई मलमपट्टि लगाएका छैनौ। तिमीहरू बाटो बिराएकालाई बाटोमा ल्याएका छैनौ, हराएकालाई खोजेका छैनौ। तिमीहरूले तिनीहरूलाई निर्दयता र कठोरताका साथ शासन गरेका छौ।
Under a good set man, the weak must become strong.
अब एउटा असल, के अरे, यो नियुक्त गरेको व्यक्ति सेटम्यानको तल रहेको कुरो चाहिँ के हो भनेदेखि एउटा कमजोर कुरो चाहिँ भनेदेखि वास्तवमा चाहिँ भनेदेखि त्यो बलियो हुँदैछ।
The sick must be healed.
बिरामी चाहिँ भनेदेखि निको भएको हुनुपर्दछ।
And the sickness we are focusing on is the sickness in the mind, all the inaccurate mindsets, the orphan spirit. That is the main sickness that the set man must heal.
अनि यो बिरामी भन्ने कुरो चाहिँ हामी जसलाई चाहिँ अलिक विचार गर्दैछौँ, यहाँ हेर्दैछौँ, बिरामी भनेको के हो भनेदेखि वास्तवमा हाम्रो दिमागी विचारहरू, होइन, गलत धारणाका कुराहरू, विचारहरू, त्यो एकदमै के भन्छ, केही कोही पनि नभएको त्यो आत्मा, एकदमै कमजोर आत्मा, के भने अब छोरा छोरी बाबुआमा नभएको आत्मा हो, त्यस्तो प्रकारको कुराहरूलाई चाहिँ भनेदेखि वास्तवमा सेटम्यानले चाहिँ भनेदेखि निको पार्ने काम गर्नुपर्दछ।
Those whose lives are in pieces, the shepherd must be able to bring them back to wholeness.
जो चाहिँ भनेदेखि, होइन, त्यो एउटा टुक्रा टुक्रामा चाहिँ बसिरहेको छ भनेदेखि चाहिँ एउटा एउटा सानो सानो भागमा बस्यो भने अब गोठालोले चाहिँ भनेदेखि वास्तवमा एउटा सम्पूर्ण कुरोहरू नै, पूर्ण कुराहरू नै चाहिँ लिएर आउनु पर्दछ।
When people have lost their love for God, their passion, given up on the call of God, it was driven far away, the father of the house must be able to restore those things.
अब मानिसहरूले जसले चाहिँ त्यहाँको मानिसहरूले परमेश्वरको प्रेमलाई देखि हराएका छन्, होइन, अब उनीहरूले आफ्नो इच्छाहरू, परमेश्वरको बोलावटका कुराहरूलाई चाहिँ भनेदेखि उनीहरूले त्यागेका छन्, उनीहरू चाहिँ टाढा भएका छन् भनेदेखि चाहिँ अब त्यो घरको पिताले चाहिँ भनेदेखि यस्तो हुनु पर्यो, त्यो घरको पिता त्यो सबै कुराहरूलाई चाहिँ भनेदेखि फेरि पुनर्स्थापना गर्न सक्नु पर्यो।
People who are lost in their identity, confused in what they must do, the set man must help them to find themselves in Christ.
मानिसहरूले आफ्नो परिचय नै के अरे, भुलिसकेका छन्। उनीहरू अब के गर्ने, कसो गर्ने भनेर एकदमै दुविधामा रहेको छ भनेदेखि सेटम्यानले चाहिँ भनेदेखि उनीहरूलाई गएर अब, होइन, त्यो कुराहरूमा सहायता गर्नु पर्यो, उनीहरूलाई त्यो बाटोबाट निकाल्नु पर्यो कि उनीहरूलाई चाहिँ भनेदेखि ख्रिस्टसँग भेटाइदिने, सम्बन्ध गराइदिने काम चाहिँ भनेदेखि सेटम्यानले गरिदिनु पर्यो।
Now, these things are impossible for any human being to do.
अनि यी कुराहरू चाहिँ भनेदेखि साधारण मानिसहरूलाई गर्नको लागि चाहिँ भनेदेखि एकदमै असम्भवको कुराहरू नै हुन्।
So, how is the pastor, the shepherd, supposed to do these things?
अब कसरी चाहिँ भनेदेखि पास्टर भनौँ, अगुवा, अब गोठालो भनौँ, सेटम्यान भनौँ, उनीहरूले चाहिँ यी कुराहरू चाहिँ कसरी गर्न सक्छ त?
He must realize that he can never do them in his own strength. Therefore, he must spend time with the Lord in prayer, in fasting, in worship, in study of the word, and in the corporate gatherings.
हो, त्यो सेटम्यानलाई चाहिँ भनेदेखि यो कुरो महसुस हुन पर्दछ कि उसले चाहिँ कहिले पनि आफ्नो बौद्धिकता, आफ्नो क्षमतामा चाहिँ यी कुराहरू गर्न नगरेको होस्। मानिसको विचार, शारीरिक कुराहरूबाट चाहिँ नगरेको होस्, आफ्नै विचारबाट नगरेको होस्। र उसले चाहिँ भनेदेखि धेरै समय परमेश्वरसँग प्रार्थनामा, फास्टिङहरूमा, परमेश्वरको वचनहरू अध्ययन गरेर चाहिँ भनेदेखि, होइन, अब सामूहिक रूपमा भेटघाट गरेर सेवा सङ्गतिमा धेरै आफूलाई इन्भल्भ गरेर आएर जब यी कुराहरू गर्दछ भनेदेखि अनि त्यो कुराहरू चाहिँ गर्न सक्दछ, अघि माथि भनिएका कुराहरू।
He must live in the presence of God like we see Joshua doing. The Bible says Moses leaves to go to his tent, but Joshua remains. It doesn't tell us whether he remained for the whole night.
अब हामीले यहाँ के थाहा पाउनु पर्दछ भनेदेखि तपाईँ र म चाहिँ भनेदेखि हामी त्यो विशेष गरिकन सेटम्यान चाहिँ त्यो परमेश्वरको उपस्थितिमा चाहिँ रहिरहनु पर्दछ भन्ने कुरा चाहिँ हामीलाई थाहा गर्नु पर्दछ। किनभनेदेखि जसरी जोसुवा चाहिँ भनेदेखि अब मोशा चाहिँ भनेदेखि त्यो पालबाट निक्लेर ऊ आफ्नो ठाउँमा घरमा जाँदछ अथवा वासस्थानमा कतै जाँदैछ, तर पनि योशू चाहिँ भने त्यही ठाउँमा रहिरहेको छ, होइन? अब यो केही पनि भनेको छैन, ऊ रातभरि नै बसेको छ, छैन भने आफ्नै ठाउँमा छ। तर चाहिँ जे होस्, मोशा निक्लिँदाखेरि पनि योशू चाहिँ परमेश्वरको उपस्थितिमा त्यही पालभित्र नै रहिरहेको रहँदछ।
So the word of the Lord that comes into the heart of the set man is filled with grace, and it is that word that will achieve all these things that we read now from verse 4.
परमेश्वरको वचन जब, होइन, त्यो सेटम्यानको हृदयमा आउँदछ भनेदेखि त्यहाँ चाहिँ भनेदेखि अनुग्रहले भरेर आउँदछ। अनि यी अघि बोलिएका कुराहरू जुन चाहिँ 4 पदमा हामीले पढ्यौँ, अनि ती कुराहरू भन्ने कुराहरू, यी सबै कुराहरू गर्नको लागि योग्य हुने अथवा त्यो उपलब्धि चाहिँ भनेदेखि तब मात्र सेटम्यानले गर्न सक्नुहुन्छ।
Now, the bad shepherd does not want to wait upon the Lord. He thinks he's got all the power in himself, and therefore he will use his own force and he will be cruel as he rules over the sheep.
अनि खराब गोठालाले चाहिँ भनेदेखि परमेश्वरलाई कुर्दैन। उसले चाहिँ ऊ होइन, उसले आफ्नो शक्तिमा आफूलाई आफूलाई नै आफ्नो बौद्धिकतामा यी सबै कुराहरू गर्न खोज्दछ, होइन? अनि त्यसले गर्दाखेरि चाहिँ अब ऊ चाहिँ एक प्रकारले भन्यो भनेदेखि एकदमै निर्दयी प्रकारको एउटा गोठालो हुँदछ। अनि जसले चाहिँ भनेदेखि आफ्नो भेडाहरूमाथि चाहिँ भनेदेखि त्यस प्रकारले शासन गर्दछ, अधिकार जमाउँदछ।
That's the last part of verse 4. But with force and cruelty you have ruled over the flock.
अनि यो चाहिँ भनेदेखि अन्तिम 4 अध्याय 4 पदको अन्तिम पार्ट रहेको थियो। अनि जहाँ चाहिँ हामीले देख्दछौँ भनेदेखि एकदमै के अरे अधिकार गर्ने कुराहरूदेखि लिएर अनि एकदमै निर्दय हुने कुराहरूदेखि लिएर आएर जसले चाहिँ भनेदेखि त्यो भेडाहरूमाथि, बथानहरूमाथि चाहिँ एउटा उसले चाहिँ अधिकार जमाएको कुराहरू हामी त्यहाँ पाउँदछौँ।
Force is talking about using your strength, being aggressive, trying to manipulate and to control the result that you want.
होइन, पहिला चाहिँ भनेदेखि उसले आफ्नो सबै बलहरू, होइन, उसँग भएको कुराहरू, जे कुराले पनि उसले चाहिँ भनेदेखि अब उसलाई भनौँ न बसमा पार्न खोज्दछ, मेनिपुलेट गर्न खोज्दछ, अनि कन्ट्रोल, के अरे नियन्त्रणमा गर्न सक्दछ। जे कुराहरू उसले त्यो प्रकारको कुराहरू चाहिँ गरेको सुरुमा हामी पाउँदछौँ।
And the word cruelty means to be harsh, to break the people, to bring them under like a taskmaster spirit, like what happened in Egypt.
अनि यो निर्दय भन्ने कुरो चाहिँ भनेदेखि एकदमै, होइन, मानिसहरूलाई हतोत्साहित बनाउने, गाह्रो बनाउने, अनि जो चाहिँ भनेदेखि एउटा यो एउटा काम लगाउने, हामी इजिप्टमा एउटा भनौँ न काम लगाउने व्यक्ति थियो, टास्क मास्टर थियो, त्यो प्रकारको एउटा आत्मा चाहिँ त्यहाँ लिएर आएको हामी देख्दछौँ। अनि योले चाहिँ भनेदेखि एकदमै दुःख दिने, पीडा दिने कुरोहरू गर्दछ।
So, this is the true heart of a shepherd.
Sorry, sorry, Pastor here.
This is the heart of a true shepherd.
अब यो चाहिँ भनेदेखि असल गोठालाको चाहिँ त्यो हृदय, त्यो असल गोठालाको हृदय चाहिँ यो प्रकारको हो।
And let's read verses 5.
आउनुहोस्, हामी 5 पदलाई नै पढ्नेछौँ। 5 पदमा चाहिँ यसरी लेखेको छ, यसैले तिनीहरू छरपष्ट भए, किनकि तिनीहरूको गोठालो नै थिएन। जब तिनीहरू छरपष्ट भए, तब तिनीहरू जङ्गली जनावरका शिकार भए।
So, when the right spirit is not in the leader, in the set man, the house becomes divided, the sheep become scattered.
अब जब चाहिँ भनेदेखि त्यो ठिक तरिकाको स्पिरिट चाहिँ भनेदेखि लिडरमा चाहिँ हुँदैन भनेदेखि चाहिँ त्यो सेटम्यानले चाहिँ के हुन्छ भने त्यो घरमा अब एक प्रकारको एउटा विभाजनको आउने कुरा गर्दछ। हामी यहाँ देख्दछौँ, होइन, छरपष्ट भएको त्यो भेडाहरू चाहिँ के भएछ यहाँ छरपष्ट भएको कुराहरू हामी देख्दछौँ।
When the wrong spirit is leading the house, the people become food for all the beasts of the field, which is to say, they become oppressed by demonic spirits.
जब गलत प्रकारको आत्माले घरलाई, मण्डलीलाई अगुवाई गरेको छ भनेदेखि अब त्यहाँ चाहिँ मानिसहरू चाहिँ वास्तवमा भनेदेखि अरू जनावरहरूको लागि, होइन, हामी त्यहाँ देख्दैछौँ, उनीहरूको आहारा हुँदछ। अनि त्यहाँ चाहिँ भनेदेखि एक प्रकारको अब त्यो एउटा शैतानिक आत्माले चाहिँ भनेदेखि त्यसलाई चाहिँ भनेदेखि चलाइरहेको, गजडिरहेको कुराहरू हामी त्यहाँ पाउँदछौँ।
So, this is not about having lots of money, therefore you become the set man.
अब यो चाहिँ भनेदेखि त्यहाँ धेरै पैसा छ, होइन, त्यसैले चाहिँ भनेदेखि अब म चाहिँ भनेदेखि सेटम्यान हुने भन्ने कुरो होइन।
This is not about having a theology degree, therefore you become the set man.
अब तपाईँसँग चाहिँ शास्त्रका कुराहरू, होइन, त्यो डिग्रीका कुराहरू छ भनेर तपाईँ के अरे सेटम्यान हुने होइन।
This is not about being close to the pastor or being family, therefore you become the set man.
अब यो चाहिँ भनेदेखि, होइन, तपाईँको पास्टरको परिवारको नजिकै हुनुहुन्छ, एकदमै आत्मीयतामा हुनुहुन्छ भनेर चाहिँ अब त्यसको लागि चाहिँ तपाईँ त्यो कारणले चाहिँ तपाईँ सेटम्यान हुने होइन।
This is about having a love for God and a love for his people.
अनि यो चाहिँ भनेदेखि परमेश्वरप्रति तपाईँ र मैले गरेको प्रेम अनि उहाँको मानिसहरूलाई गरेको प्रेमको कारण हो। सिलो।
Let's read verse 6.
आउनुहोस्, हामी 6 अध्यायलाई नै हामी पढ्नेछौँ। 6 पदलाई नै हामी पढ्नेछौँ। 6 पदमा यसरी लेखेको छ, मेरा भेडाहरू बाटो बिराएर पहाडहरू र हरेक अग्लो डाँडामा गए, तिनीहरू सारा पृथ्वीभरि नै छरपष्ट भए र कसैले तिनीहरूको खोजी अथवा सोधपुछ गरेनन्।
The shepherd must have a heart for the sheep.
गोठालाको हृदय चाहिँ भनेदेखि वास्तवमा चाहिँ भेडाहरूप्रति नै हुनुपर्दछ।
We're not seeking the sheep because we want the tithe and the offering and the first fruit.
अब तपाईँ र मैले भेडा खोज्ने चाहिँ भन्ने कुरो चाहिँ त्यो कुरो होइन कि तपाईँ र मैले चाहिँ भनेदेखि अब हामीलाई चाहिँ के अरे दशांश आउने, भेटीहरू आउने, पहिलो फल आउने भन्ने कुराले भेडा खोज्ने कुरो होइन।
That's what we read in verse 3, where the bad shepherds were only interested in eating the fat and taking the wool from the sheep for their own warmth.
त्यसैले त हामीले 3 पदलाई हामी त्यहाँ गएर हेर्दै थियौँ, होइन, त्यो एउटा खराब गोठालोलाई चाहिँ भनेदेखि चाहिँ त्यो कुरो, त्यो खराब गोठालोले चाहिँ खालि के गर्छ भनेदेखि, होइन, त्यो बोसे भागहरू खानलाई अनि उसको ऊनबाट चाहिँ भनेदेखि कपडा बनाउने कुराहरूलाई, होइन, ताकि त्यो कुराहरूलाई गर्नलाई चाहिँ भनेदेखि उसले सिपलाई चाहिँ, भेडाहरूलाई चाहिँ प्रयोग गरेको थियो।
Hallelujah.
Hallelujah.
Now, when you come down to verse 11,
अब जसै हामी 11मा, हामी तल 11मा हामी आउँदछौँ भनेदेखि,
it talks about the Lord as the true shepherd, the true set man.
अनि यहाँ चाहिँ भनेदेखि बाइबलले भन्दछ, परमप्रभु परमेश्वर नै चाहिँ एकदम असल गोठाला हुनुहुन्छ अनि उहाँ चाहिँ सत्य एउटा सेटम्यानको रूपमा हुनुहुन्छ, अर्थात् नियुक्त गरेको व्यक्तिको रूपमा हुनुहुन्छ।
Verse 11 says, "He himself will search for the sheep, he will seek them out."
11ले चाहिँ के भन्छ भनेदेखि उहाँ आफै आफैले नै चाहिँ पर्व के अरे भेडाहरूलाई खोज्नुहुन्छ अनि उहाँहरूले चाहिँ उनीहरूलाई भेटाएर लिएर आउनुहुन्छ।
Verse 12 says, "It doesn't matter where they are scattered, how cloudy and how dark the day is in their life, he will seek them out and he will deliver them from those situations."
अनि 12ले चाहिँ के भन्छ भनेदेखि, होइन, अनि उनीहरू जतासुकै जस्तो प्रकारले छताछुल्लो भए तापनि, छरपष्ट भए तापनि, अथवा दिन एकदमै बादल लाग्ने अँध्यारोका भए तापनि उनीहरूको जीवनमा चाहिँ उहाँले चाहिँ भनेदेखि खोज्नु गर्नुहुन्छ र उनीहरूलाई चाहिँ भनेदेखि यो हरेक यस्तो अवस्थाहरूबाट, यो सिचुएसनहरूबाट चाहिँ भनेदेखि परमप्रभुले चाहिँ भनेदेखि छुटकारा दिनुहुँदैछ।
So the people who are in the church, the people who join the church, are not perfect. They are in all kinds of problems, all kinds of difficulties.
मण्डलीमा जति मानिसहरू आउँछ, ती सबै आएको मानिसहरू चाहिँ भनेदेखि एकदमै ठिक छ, एकदमै सिद्धता छ, पर्फेक्ट छ भन्ने कुरो होइन। अनि त्यहाँ चाहिँ भनेदेखि धेरै प्रकारको समस्याहरू हुनसक्छ, धेरै प्रकारको अब असुविधाहरू, होइन, के भन्छ त्यसलाई, चुनौतीहरू हुनसक्छ।
And they will be delivered from all those situations when verse 14 is put into practice.
अनि यो जब यो 14 पदलाई चाहिँ भनेदेखि सेटम्यानले चाहिँ भनेदेखि व्यावहारिक रूपमा लिएर आउने गर्दछ भनेदेखि चाहिँ उनीहरूले चाहिँ त्यो व्यक्तिहरूको जीवनमा भएको सबै प्रकारको त्यो सिचुएसनहरूबाट चाहिँ भनेदेखि छुटकारा दिन सक्दछ सेटम्यानले।
And let's read verse 14 and then we'll talk about it.
Okay, हामी 14 अध्याय पदलाई पढ्नेछौँ र यसको बारेमा हामी पछि कुरा गर्नेछौँ। म तिनीहरूलाई राम्रो चरनमा चराउनेछु र इजरायलका अग्ला अग्ला पहाडहरू र तिनीहरूका खर्का हुनेछन्। त्यहाँ तिनीहरू असल खर्कमा पल्टी बस्नेछन् र इस्राएलका पहाडहरूमा असल चरनमा तिनीहरू चर्न पाउनेछन्।
How does God feed them? He will use the one that represents him, the shepherd.
अनि परमेश्वरले चाहिँ कसरी चाहिँ भनेदेखि ती भेडाहरूलाई खुवाउनुहुन्छ भन्ने कुराहरू, होइन, उहाँले चाहिँ भनेदेखि आफूलाई एउटा चाहिँ एउटा असल गोठालाको रूपमा चाहिँ भनेदेखि त्यहाँ प्रतिनिधित्व गरेको कुराहरू, उहाँ आफैले आफूलाई त्यो ठाउँमा प्रयोग गरेको कुराहरू हामी यहाँ देख्दछौँ।
And the great shepherd is the Lord Jesus Christ. The pastors, those in the ministry on the earth, are representative shepherds that the Lord uses to feed.
अनि एकदमै ठुलो, होइन, असल महान एउटा गोठालो चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। अनि जो चाहिँ भनेदेखि, होइन, यस पृथ्वीको लागि चाहिँ अब हामीले भनौँ न पास्टरको रूपमा भनौँ अथवा सेटम्यानको रूपमा भनौँ, उहाँले चाहिँ भनेदेखि त्यो एउटा गोठालोको रूपमा चाहिँ आफैले आफैलाई चाहिँ भनेदेखि एउटा प्रतिनिधित्व गरेको कुराहरू हामी चाहिँ देख्दछौँ, होइन। अनि जसले चाहिँ भनेदेखि उहाँद्वारा चाहिँ भने एउटा खुवाउने काम गरेको हामीले त्यहाँ येशू ख्रीष्टको सेवकाईमा पाउँदछौँ।
The pasture must be a good pasture, which means it must be safe.
अब त्यो चरन चाहिँ वास्तवमा भनेदेखि एकदमै राम्रो चरन हुनुपर्दछ, होइन। अनि त्यो चाहिँ एकदमै सुरक्षित ठाउँ पनि हुनुपर्दछ।
It means it must be free of unclean spirits and beasts.
अनि यसको मतलब चाहिँ भनेदेखि खराबी आत्माहरूबाट चाहिँ भनेदेखि फ्री भएको हुनुपर्दछ। त्यहाँ चाहिँ भनेदेखि, होइन, अब त्यो बिस्टहरू भनौँ न, एकदमै डरलाग्दा कुराहरू चाहिँ त्यहाँ हुनुभएको हुँदैन, नहुनु हुनु हुँदैन।
And it must not be in the valley, it must be on the high mountains of Israel, which is talking about the position in the spirit.
अनि यो चाहिँ भनेदेखि त्यो बेसीमा होइन, तर यो चाहिँ भनेदेखि इजरायलको माथिल्लो अग्लो डाँडामा, पर्वतहरूमा हुनुपर्दछ। अनि यो चाहिँ वास्तवमा भन्यो भनेदेखि यो एउटा आत्मिक रूपमा चाहिँ एउटा त्यो स्थानको बारेमा चाहिँ भनेदेखि यहाँ हामी बताइरहेको पाउँदछौँ।
And so, as you are seeing these pictures, you can see the great responsibility to be a leader in the ministry.
अब हामीले यहाँ एउटा यस्तो खाले चित्र देख्यो कि होइन, त्यहाँ चाहिँ भनेदेखि लिडरहरूको, अगुवाहरूको चाहिँ भनेदेखि सेवकाईमा कति ठुलो एउटा उत्तरदायित्व छ भन्ने कुराहरू चाहिँ हामीले यहाँ थाहा गर्दैछौँ।
And even verse 15, the Lord continues, "I will feed my flock, I will make them lie down, says the Lord God."
अनि फेरि 15मा पनि उहाँले यसरी फेरि त्यही कुराहरूलाई निरन्तरको साथ भन्नुहुन्छ, म आफै मेरा भेडाहरूलाई हेरचाह गर्नेछु र तिनीहरूलाई त्यहाँ सुताउनेछु, परमप्रभु परमेश्वर भन्नुहुन्छ।
So, set man principles is about how to bring God into the church where he can speak, he can feed, and he can bring every sheep into a place of resting in him.
यो सेट म्यान प्रिन्सिपल चाहिँ भनेदेखि म अब नियुक्त गरेको, अभिषेक गरेको व्यक्तिको सिद्धान्त भनेको चाहिँ वास्तवमा चाहिँ भनेदेखि कसरी परमेश्वरलाई चाहिँ भनेदेखि मण्डलीमा लिएर आउने, जहाँ चाहिँ जसरी जुन प्रकारले उहाँले बोल्नुहुन्छ, उहाँले खुवाउनुहुन्छ होइन, अनि हरेक भेडाहरूलाई चाहिँ भनेदेखि त्यो एउटा ठाउँमा जहाँ चाहिँ भनेदेखि आनन्दको ठाउँमा चाहिँ भनेदेखि भन्दा एउटा आरामको ठाउँमा चाहिँ उहाँ आफैलाई चाहिँ भनेदेखि अथवा उहाँमा लिएर आउने काम चाहिँ भनेदेखि सेटम्यानले गर्नुपर्दछ।
Even when you read Psalm 23, which we all know well, "The Lord is my shepherd, I shall not want."
अनि हामीलाई थाहा छ होइन, भजन सङ्ग्रह 23 चाहिँ भनेदेखि एकदमै एउटा असल गोठालाको बारेमा छ। हामीलाई थाहा छ त्यो एकदमै राम्रोसँग, परमप्रभु मेरो गोठाला हुनुहुन्छ र के भनेछ, परमप्रभु मेरो असल गोठाला हुनुहुन्छ भनेर हामीलाई त्यहाँ थाहा छ।
Set man principles is about how to bring the Lord into the lives of people where they will not be in want, they will not be suffering lack, but they will be enjoying the green pastures that the Lord brings into their life.
अब यो सेटम्यान प्रिन्सिपल भनेको चाहिँ वास्तवमा चाहिँ भनेदेखि परमेश्वरलाई होइन, परमेश्वरको कुराहरू चाहिँ मानिसहरूको जीवनमा कसरी लिएर आउने भनेर होइन। अब यो तिनीहरूले चाहिँ भनेदेखि अब उनीहरू गरिबी कुराहरूमा चाहिँ उनीहरू के अरे पीडामा भइरहेको कुराहरू होइन, त्यो कुराहरूमा होइन, तर वास्तवमा चाहिँ उनीहरू चाहिँ एकदमै हरियो खर्कमा चाहिँ उनीहरू आनन्द मनाइरहेको कुराहरू, अनि जहाँ चाहिँ भनेदेखि एउटा जीवनको कुराहरू लिएर आएका कुराहरू चाहिँ भनेदेखि यो एउटा चाहिँ सेटम्यानको प्रिन्सिपल हो।
They will be led beside the still waters.
अनि उनीहरू चाहिँ भनेदेखि त्यो होइन के अरे खोलाको त्यो शुद्ध पानीको छेउबाट चाहिँ रहेर, मतलब त्यहाँ रहने कुराहरू हो।
And so being the shepherd means you must have luscious, good grass for the sheep to feed on, and there must be clear, still waters for the sheep to drink.
अब यो गोठाला हुनु भनेको मतलब चाहिँ भन्दाखेरि तपाईँसँग र मसँग चाहिँ प्रशस्त मात्रामा भेडाहरूलाई खुवाउने घाँसहरू हुनु पर्यो हो। अनि त्यहाँ चाहिँ भनेदेखि एकदमै सफा, दूषित होइन, सफा पानी चाहिँ हुनु पर्यो, जहाँ चाहिँ भनेदेखि भेडाहरूले गएर पिउन सक्छ, पिउन सकुन्।
And that brings us to the place where verse 3 of Psalm 23 says, "He restores my soul," meaning in our hearts, in our minds, we become restored in our identity as the sons of God.
अनि त्यही कुरो चाहिँ भनेदेखि 23को 3 पदले चाहिँ भनेदेखि त्यहाँ कुरा लिएर आउँछ होइन। अनि उहाँले चाहिँ भनेदेखि उहाँको आत्माहरू होइन, सोलहरू चाहिँ भनेदेखि चाहिँ मेरो आत्माहरू चाहिँ उहाँमा के गर्छ, रहनेछ, रिस्टोर हुनेछ। हाम्रो हृदय, हाम्रो विचारहरू, हाम्रो जहाँ चाहिँ भनेदेखि चाहिँ हाम्रो पहिचानहरू चाहिँ हामी परमेश्वरको मानिस हौँ, छोराछोरी हौँ भन्ने कुराहरू चाहिँ भनेदेखि फेरि त्यो एक प्रकारले रिस्टोर हुनेछ, पुनर्स्थापना हुनेछ।
Now, you don't know how I am actually leading on the ground here in South Africa, and I don't know all the details of what's going on where you are, but the Lord knows, and the Lord sees, and the Lord hears.
अब तपाईँलाई थाहा छैन मैले कसरी चाहिँ भनेदेखि यहाँ साउथ अफ्रिकामा रहेर मण्डलीलाई चलाइरहेको छु भनेर, अनि मलाई थाहा छैन तपाईँहरूको विस्तृत जानकारीको रूपमा तपाईँले कसरी के गरिरहनु भएको छ भनेर। तर परमप्रभु यी सबै कुराहरू चाहिँ देख्नुहुन्छ, जान्नुहुन्छ, सुन्नुहुन्छ, उहाँले हेरिरहनु भएको छ।
And there is a great judgment when we do things in the authority, in the name of the Lord, but we misrepresent Him. Instead of seeking the prosperity of the sheep, we are only seeking our own prosperity.
अब त्यहाँ चाहिँ भनेदेखि एकदमै ठुलो डरलाग्दो न्याय पनि हुन सक्दछ। हेर्नुहोस् है, अब जब हामीले चाहिँ भनेदेखि त्यो अधिकारको कुराहरूमा परमेश्वरको नाउँमा भनेर त्यो अधिकारको कुराहरू लिएर आउने, जहाँ चाहिँ भनेदेखि भेडाहरूको बारेमा चाहिँ खोजी गर्ने होइन, भेडाहरूको बारेमा चाहिँ होइन, त्यो उन्नतिको कुराहरू चाहिँ नल्याइकन चाहिँ त्यहाँ चाहिँ भनेदेखि आफ्नै बारेमा आफूलाई नै कुराहरू पोसाउने कुराहरू जब हुन्छ भनेदेखि चाहिँ त्यहाँ चाहिँ गाह्रो हुन सक्दछ।
If we don't get these things right, the church will remain weak, will remain scattered, will remain sick. All those things we read now in verse number 3 and 4, it will not stop.
अब जबसम्म यी सबै कुराहरूलाई तपाईँ र मैले ठिक गर्दैन भनेदेखि अनि मण्डली चाहिँ भनेदेखि कमजोर रहने कुराहरू, छरपष्ट हुने कुराहरू, बिरामी हुने कुराहरू, जुन चाहिँ कुरो चाहिँ भनेदेखि तपाईँ र मैले अनि यो 3 र 4 उसमा चाहिँ भनेदेखि हामीले पदमा हामीले पढेको थियौँ। अनि यो कुराहरू चाहिँ भनेदेखि रोकिनेवालामा छैन।
Amen.
Amen.
So you can even study 1 Timothy chapter 3, which gives you the qualifications for an elder.
अब तपाईँ र मैले चाहिँ भनेदेखि यो विशेष गरी सेटमेन्टको बारेमा पहिलो तिमोथी 3 अध्यायलाई गएर पनि हामी हेर्न सक्छौँ, जहाँ चाहिँ भनेदेखि एउटा एल्डरमा हुनुपर्ने गुणहरू होइन, उसको क्वालिफिकेसन के के हो भन्ने कुराहरू हामी त्यहाँ थाहा गर्न सक्दछौँ।
And there's many things that are mentioned, but just to touch a few things, it says this man or woman will not be greedy for money.
त्यहाँ थुप्रै कुराहरू चाहिँ भनेदेखि समावेश गरेको कुराहरू हामी पाउँदछौँ, तर त्यहाँ थुप्रै कुराहरू मध्येमा केही कुराहरू चाहिँ म तपाईँहरूको माझमा भन्दछु। अनि यो मानिस अथवा स्त्री चाहिँ भनेदेखि पैसाको चाहिँ मोहमा डुब्ने हुनु हुँदैन, त्यो लोभी हुनु हुँदैन।
But it says they will be of a gentle spirit.
र यसले भन्दछ उनीहरू चाहिँ भनेदेखि होइन, एकदमै शान्त प्रकारको, भलाद्मी प्रकारको आत्मामा चाहिँ भनेदेखि चाहिँ तिनीहरू रहनु पर्दछ।
This is 1 Timothy chapter 3, verse number 3, talking about a gentle spirit.
अनि यो चाहिँ भनेदेखि पहिलो तिमोथी 3को 3ले भन्दछ। यो चाहिँ एकदम होइन, यो एकदम शान्त, के भन्छ त्यसलाई, त्यो विनम्रताको एक प्रकारको त्यो जेन्टल स्पिरिटको बारेमा बताउन सक्थेँ।
So we read before from Ezekiel 34, God is against the shepherds who rule with force and with cruelty.
अघि हामीले हेऱ्यौँ इजिकेलको 34मा चाहिँ भनेदेखि परमेश्वर त्यो गोठालाहरूको विरुद्धमा हुन्छ, जो चाहिँ भनेदेखि चाहिँ आफूले आफ्नो मन विचारले चाहिँ भनेदेखि उनीहरूलाई लदाउने होइन, त्यो एक प्रकारको क्रूरताको व्यवहार गर्ने गोठाला।
A gentle spirit is to be patient with people, to understand they are in a process, they are in a journey, and it takes time.
अब यो एकदमै जेन्टल स्पिरिट भनौँ यसलाई चाहिँ, अब शान्त खाले भलाद्मी प्रकारको यो स्पिरिट भएकोले चाहिँ भनेदेखि मानिसहरूलाई चाहिँ भनेदेखि एकदमै धैर्यतापूर्वक चाहिँ उसले जान्ने विचार गर्न खोज्दछ, होइन? उनीहरू पनि एउटा बनिने प्रक्रियामा छ, उनीहरू पनि एउटा यात्रामा छ, यो समय लाग्दछ भन्ने कुराहरू चाहिँ यो जेन्टल स्पिरिटको सेटमेन्टले चाहिँ थाहा गर्दछ।
It says also that this person, this leader, mustn't be quarrelsome.
यो झगडालु हुनु हुँदैन, कोरल, ओके, यो झगडालु हुनु हुँदैन। यो लिडर चाहिँ भनेदेखि चाहिँ अथवा यो एल्डर चाहिँ भनेदेखि त्यो झगडालु स्वभावको हुनु हुँदैन।
And to be quarrelsome means to always be having a problem, always be having a disagreement, fighting, arguing, problem after problem.
अब यो झगडालु स्वभाव भनेको चाहिँ यो चाहिँ जहिले पनि समस्या भइरहने, त्यहाँ चाहिँ भनेदेखि होइन, मिल्दै नमिल्ने, अब सहमतिमा आउँदै नआउने, अनि त्यहाँ खालि झगडा गरिरहने, वाद विवाद गरिरहने, एउटा समस्यादेखि अर्को समस्या लिएर आइरहने, यो प्रकारको चाहिँ भनौँ न त्यसको विशेषता हो।
So, what I wanted for us to understand today is that just because we say we have set man principles in our church, it doesn't mean the church is being led as God wants it to be led.
अब म तपाईँहरूलाई यो कुरोहरू बुझेको त चाहना गर्दछु कि अब हामीसँग चाहिँ सेटमेन्ट प्रिन्सिपल छ, हाम्रो मण्डलीमा छ भनेर। अब यसको मतलब यो होइन कि मण्डलीलाई चाहिँ भनेदेखि परमेश्वरले नै जुन प्रकारले चलाउन चाहनुभएको छ त्यही प्रकारकै छ भन्ने कुरो चाहिँ होइन।
Because we can get proud, we can say, oh, they have a board controlling them, or this church here, they're voting. We don't have all that, we accurate. Yet the Lord can be very upset with the spirit in the house.
अब हामी चाहिँ भनौँ न एक प्रकारले घमण्डले नै फुन सक्छौँ होला, होइन? ए, हाम्रो त्यो मण्डलीहरूमा त यस्तो प्रकारको होइन बोर्ड राखेर दुनियाँ प्रकारले चलाउने काम गर्दछ, उनीहरू त अब त्यो ठाउँ पाउनको लागि भोटिङहरू गर्ने गर्दछ भनेर भन्दछौँ। तर वास्तवमा भन्यो भनेदेखि हाम्रो मण्डलीमा यस्तो छैन भनेर भन्दछौँ। अब हामी उनीहरूको अगाडि चाहिँ त्यस्तो प्रकारले, तर यो गलत हो। अनि यो कुरामा चाहिँ परमेश्वर अब एक प्रकारले यो कुराहरूमा बेखुसी हुनुहुन्छ। अनि यो चाहिँ स्पिरिट चाहिँ त्यो घरमा, त्यो प्रकारको घरमा छ भनेदेखि परमेश्वर वास्तवमा त्यो ठाउँमा चाहिँ बेखुसी हुनुहुन्छ।
Every single church is different, it is unique.
हरेक मण्डली चाहिँ भनेदेखि फरक फरक छ अनि यो एकदमै पृथकता छ।
In the same way as all of us here today, we look different, we talk different, we sound different.
त्यसरी नै यहाँ पनि हामी देख्न सक्दछौँ, होइन? हामी अलग देख्दछौँ अनि हामीले बोल्ने कुराहरूदेखि लिएर हाम्रो आवाजहरू, विचारहरू पनि यहाँ अलग अलग छ।
So each set man has to seek the Lord about what will work in his house, how to bring the food, how to bring the water, how to deliver the people from their problems.
त्यसैले हरेक सेटम्यानहरूले चाहिँ भनेदेखि यो कुरोहरू खोजी गर्नुपर्छ कि परमप्रभुमा कि कसरी चाहिँ उहाँको घरमा चाहिँ त्यो काम गरौँ, कसरी चाहिँ खानेकुराहरू लिएर आऊँ, कसरी चाहिँ त्यो ताजा पानी लिएर आऊँ, होइन? अनि मानिसहरूलाई चाहिँ, मानिसहरूमा भएको समस्याहरूलाई चाहिँ कसरी छुटकारा दिउँ भन्ने कुरा चाहिँ भनेदेखि खोजी गर्नुपर्दछ।
This is not about calling somebody dad.
अनि यो चाहिँ कसैलाई बुवा भनेर बोलाउने कुरो होइन।
And this is not about calling everybody in the church son.
अनि यो त्यो कुरो पनि होइन कि मण्डलीमा सबै मानिस विश्वासीहरूलाई चाहिँ ओ मेरो छोरा छोरा भनेर बोलाइरहने कुरो पनि वास्तवमा होइन।
It's about whether there is fresh grass on the ground or everybody is walking on rocks and stones and sand and there's nothing to eat.
अब त्यहाँ होइन त्यो ठाउँमा चाहिँ भनेदेखि एकदमै एकदमै ताजा घाँसहरू छ, तर मानिसहरू चाहिँ भनेदेखि त्यो ढुङ्गाहरूमा अनि त्यो चट्टानहरूमा हिँडिरहेको कुराहरू छ। त्यहाँ चाहिँ तिनीहरूको लागि चाहिँ खानेकुराहरू केही पनि छैन।
The set man has to have the rivers of living water flowing out of his belly if there's going to be water in the house.
सेटमेन्ट्समा चाहिँ त्यो प्रकारको होइन, एकदमै जीवित पानी जहाँ चाहिँ भनेदेखि चाहिँ उसको के भन्छ त्यो बेलीबाट चाहिँ भनेदेखि बगिरहेको, जहाँ चाहिँ भनेदेखि त्यो घरमा चाहिँ भनेदेखि गइरहेको कुराहरू चाहिँ हुनुपर्दछ।
The set man has to become a well that is connected to the waters in the deep places of the earth.
अनि त्यो सेटम्यान चाहिँ वास्तवमा त्यो इनारमा चाहिँ भनेदेखि एकदमै तलको इनारमा चाहिँ भनेदेखि जोडिएको हुनुपर्दछ, जहाँ चाहिँ भनेदेखि होइन पृथ्वीको त्यो तल्लो भागको त्यो पानीसँग चाहिँ भनेदेखि त्यो जोडिएको हुनुपर्छ।
Because deep must cry out to deep, and the well must reach down to the depths of the earth to connect with the eternal things of God.
अनि यो के भन्छ यो चाहिँ त्यो गहिराइमा चाहिँ हामी त्यो रुनुपर्ने भन्ने कुराहरू होइन। अनि त्यो के भन्छ त्यसको पिचसम्म चाहिँ भनेदेखि तल्लो भागसम्म चाहिँ भनेदेखि हामी चाहिँ त्यहाँ चाहिँ भनेदेखि पृथ्वीको त्यो तल्लो भागसम्म चाहिँ भनेदेखि हामी एक प्रकारले कनेक्टेड हुनुपर्छ। वास्तवमा यो चाहिँ भनेदेखि यो एउटा अनन्तको कुराहरू चाहिँ हो, कुराहरू हो, परमेश्वरको यो अनन्त कुराहरू हो, जहाँ चाहिँ भनेदेखि तपाईँहरू जोडेको हुनुपर्दछ।
Let's go back to Ezekiel chapter 34.
फेरि पनि हामी इजिकल 34मा हामी जानेछौँ।
Are you enjoying this today? Are you learning? Are you receiving something?
सोचिरहनु भएको छ, तपाईँहरू खुसी एकदम आनन्द मानिरहेछ, केही कुराहरू तपाईँले पाइरहनु भएको छ आजको विषयवस्तुबाट।
So, verse 17, the Lord says, "I will judge between sheep and sheep, between rams and goats."
अनि 17 पदले चाहिँ भन्दछ कि म चाहिँ त्यहाँ भनेदेखि भेडा भेडाहरूको बाँझमा पनि अब त्यहाँ होइन न्याय गर्नेछु। अनि अब त्यो भेडा र फेरि के अरे बाख्राहरूको बिचमा पनि।
Now, what is this talking about?
अब यो के भन्नुभएको त परमेश्वरले यो ठाउँमा भेडाको बिचमा र भेडा र बाख्राहरूको बिचमा भनेर?
This is talking about the behavior of the sheep in the flock.
अनि यो चाहिँ वास्तवमा चाहिँ भनेदेखि परमेश्वरले चाहिँ भनेदेखि त्यो भेडाको बानी व्यवहारलाई चाहिँ त्यो समूहमा रहँदा, उनीहरूको बथानमा रहँदा कस्तो छ भन्ने कुराहरूलाई बताइरहनु भएको छ।
Because the sheep cannot be left to behave any way they want if their behavior is going to hurt the next sheep.
अब सिप चाहिँ भनेदेखि त्यो ठाउँमा चाहिँ अब होइन छोडिँदैन जहाँ चाहिँ भनेदेखि, sorry, Pastor, I could not catch all here.
The sheep cannot be left to behave however they choose if their behavior is going to cause suffering to another sheep in the flock.
Okay, अब त्यो भेडा चाहिँ भनेको त्यहाँ छोडिँदैन होइन, उसले चाहिँ उनी जस्तो पाए त्यस्तो प्रकारले आफ्नो प्रकारले चाहिँ निर्णय लिएर हिँड्नको लागि चाहिँ भनेदेखि अब जुन उसको त्यो भेडाको व्यवहारले चाहिँ भनेदेखि अरू भेडाहरूलाई बथानलाई चाहिँ भनेदेखि चाहिँ त्यसले चाहिँ असर पार्दछ भनेदेखि।
Please read, Sandesh, verses 18 and 19 of Ezekiel chapter 34.
Okay, 18 र 19मा हामी यसरी पढ्नेछौँ। र भेडाहरू र बाख्राहरूको बिचमा न्याय गर्नेछु। के असल चरनमा चर्न पाएर पनि तिमीहरूलाई पुगेन? किन तिमी बाँकी चरनलाई तिमीहरूका खुट्टाले कुल्चन्छौ? के स्वच्छ पानीले तिमीहरूलाई पुगेन? किन तिमीहरू अरू पानीलाई खुट्टाले हिलै हिलो बनाउँछौ? के मेरो बगालले तिमीहरूले कुल्चेको चरन चर्ने र तिमीहरूले खुट्टाले हिलै हिलो बनाएको पानी पिउने?
Now, we can interpret this in two ways.
अब यहाँ हामी चाहिँ भनेदेखि दुई प्रकारले यसलाई चाहिँ भने हामी बुझ्ने प्रयास गर्छौँ।
The shepherd is the one who also has to eat, and the shepherd has to drink.
अब बेठा के यहाँ गोठालोले पनि होइन, जसले चाहिँ भनेदेखि अब खाने कुराहरू छ, उसले अनि अब पिउने कुरा पनि छ यहाँ।
And the shepherd can be eating accurate doctrine. He can be listening to the ABC teachings. He can be connected to the river that's flowing from the ABC.
अब यो गोठालो चाहिँ भनेदेखि यहाँ होइन, सही सैद्धान्तिक कुराहरू, उसले खाने कुराहरू अनि एबिसीको असल असल कुराहरू होइन, एबिसीको लेसनहरू, स्टडीहरू चाहिँ उसले सुन्ने कुराहरूदेखि लिएर आएर अनि ऊ चाहिँ भनेदेखि होइन, एबिसीको त्यो एकदमै अहिलेको ताजा त्यो नदीमा जुन प्रकारको रिभरमा चाहिँ भनेदेखि ऊ कनेक्टेड भएको कुराहरू छ भने।
But by his attitude, by his pride, by his arrogance, he can damage the good food, the good pasture, and the waters that were once clear by his walk, because it says, "You will foul the residue with your feet. You ruin the waters for everybody else."
Okay, अब यहाँ हामी के देख्छौँ भनेदेखि अब यो गोठालोको घमण्डले, उसको एरोगेन्सले अब असल खानेकुरा पनि उसले बिगार्दछ। हामी यहाँ के देख्छौँ भनेदेखि होइन, राम्रो चरन त राम्रो ठाउँ थियो, तर पनि उसले चाहिँ के गर्छ, उसले त्यो हिँडेर त्यो ठाउँहरूलाई चाहिँ के गरिदिन्छ, खतम पारिदिएको होइन, खाना योग्य नबनाएको। उसले चाहिँ भनेदेखि त्यो पानीहरूलाई, त्यो ठाउँहरूलाई चाहिँ भनेदेखि अब भनौँ न एउटा भतभुङ्ग पारेको कुराहरू हामी यहाँ देख्दछौँ। त्यति उसलाई मात्र होइन, अरूको लागि पनि त्यो कुराहरू उसले त्यो ठाउँहरूलाई चाहिँ भनेदेखि खराब गरेको हामी त्यहाँ पाउँदछौँ।
The father and son wineskin teaching is an accurate teaching. It is a word from the Lord.
यो फादर एन्ड सन वाइनस्किन होइन, पिता र पुत्रको त्यो मसकको सम्बन्धको बारेमा चाहिँ भनेदेखि एकदमै असल ठिक प्रकारको यो एउटा शिक्षा हो। अनि यो चाहिँ भनेदेखि परमेश्वरबाट आएको एउटा वचन हो।
But there are many people who don't want to hear about father and son wineskin because the fathers ruined the good word, the good pasture by their bad behavior.
अब यहाँ धेरै धेरै मानिसहरू चाहिँ भनेदेखि यो होइन, यो पिता र पुत्रको मसकको सम्बन्धको बारेमा चाहिँ भनेदेखि सुन्न चाहँदैन। अनि किन भनेदेखि चाहिँ भनेदेखि यो बुवाले चाहिँ भनेदेखि चाहिँ होइन, त्यो असल वचनहरू चाहिँ होइन, अब अथवा त्यो चरणहरू चाहिँ जसले चाहिँ जो चरणलाई चाहिँ भनेदेखि उनीहरूको बानी व्यवहारलाई के गरेको हुन्छ भनेदेखि एकदमै त्यसलाई चाहिँ भनेदेखि भतभुङ्ग पारिरहेको हामी त्यहाँ देख्दछौँ।
So read verse 19, please, Sandesh.
Okay, हामी 9लाई 19लाई पढ्नेछौँ। के मेरो बगालले तिमीहरूले कुल्चेको चरन छर्ने र तिमीहरूले खुट्टाले हिलै हिलो बनाएको पानी पिउने?
Can you see it talks about the feet two times, and it means the walk, the lifestyle of the set man was not in keeping with the word that he preached.
यहाँ हामी देख्दछौँ होइन, यो खुट्टाको कुराहरू चाहिँ दुई पटक आएको कुराहरू हामी यहाँ देख्दछौँ होइन। अब यसले चाहिँ के देखाउँछ भनेदेखि सेटम्यानको जीवनशैली चाहिँ भनेदेखि कसरी हिँडिरहेको छ भन्ने कुरा देख्दछौँ है। अनि उहाँले चाहिँ भनेदेखि यदि त्यो परमेश्वरको वचनमा चाहिँ भनेदेखि उसले रहेर हिँडिरहेको छैन भनेदेखि चाहिँ भनेदेखि अब भनौँ उहाँले चाहिँ कस प्रकारको कुराहरू चाहिँ प्रचार गर्ने कुराहरू। सो यसले के बेसिकली के देखाउँछ भनेदेखि, okay.
We can destroy what is pure and what is from the Lord Jesus Christ through our walk being inaccurate and not pleasing to God.
जब हाम्रो हिँडाइ चाहिँ भनेदेखि ठिक हुँदैन होइन, जब हामीले अब परमेश्वरलाई चाहिँ भनेदेखि खुसी पार्न सक्दैन भनेदेखि चाहिँ भनेदेखि त्यहाँ चाहिँ भनेदेखि हामीले एकदमै असल कुरो, सही कुरोलाई पनि तपाईँ र मैले चाहिँ भनेदेखि खतम पारिदिन्छौँ अघि नै होइन, कुचेर त्यसलाई हिलो मिलो पारे चाहिँ त्यो प्रकारले हामी गर्दछौँ।
Now, I said we can interpret this in two ways.
मैले अघि नै भनेको थिएँ, यसलाई चाहिँ भने दुई प्रकारले हामी बुझ्ने प्रयास गर्दछौँ।
Because it can also be the believers in the family Who are receiving the good grass and the clean waters, but they damage it for the other believers by their gossip, by their unclean spirits, by the way they treat one another.
यहाँ दुई प्रकारको कुरा चाहिँ भने अघि हामीले गोठालोको बारेमा थियो भनेदेखि यहाँ चाहिँ भनेदेखि विश्वासीको बारेमा हामी पाउँदछौँ। जब उनीहरूले परिवारमा चाहिँ भनेदेखि असल कुरोहरू पाइरहेको छ, होइन, राम्रो घाँसहरू पाइरहेको छ, सफा पानी पाइरहेको छ, तर उनीहरू चाहिँ भनेदेखि एउटा विश्वासीले अर्को विश्वासीले चाहिँ कसरी चाहिँ भने अब खतम गर्दछ त्यहाँ भनेदेखि उनीहरू एकअर्कामा, होइन, अब गुनगुनाउने कुरा, एकले अर्का कुराहरू चाहिँ काट्ने कुराहरू, अनि आरोप प्रत्यारोप लाउने कुराहरू, नराम्रा आत्माको कुराहरू, जसले चाहिँ भनेदेखि चाहिँ यो प्रकारको तरिकाले चाहिँ एकले अर्कालाई उनीहरूले ट्रिट गरिरहेको छ भनेदेखि यो प्रकारले चाहिँ भनेदेखि उनीहरूले चाहिँ त्यहाँ, होइन, भत्काउने कामहरू, नराम्रो कामहरू गरिरहेका हुँदछन् विश्वासीले।
Now it is the shepherd's responsibility to make sure that there's nobody in the church that is ruining the doctrine and damaging other people and their ability to drink and to feed by their behavior.
यो चाहिँ भनेदेखि अब सेटम्यानको अथवा गोठालोको चाहिँ भनेदेखि एउटा उत्तरदायित्व हो। त्यहाँ चाहिँ मण्डलीमा चाहिँ कुनै पनि व्यक्तिहरूले चाहिँ त्यो परमेश्वरको सिद्धान्तको कुराहरूलाई चाहिँ ड्यामेज गर्ने कुराहरू, त्यसलाई चाहिँ भनेदेखि, होइन, खतम गर्ने कुराहरू चाहिँ गर्न पाउँदैन। यो सेटम्यानको एउटा उत्तरदायित्व हो। उनीहरूलाई चाहिँ भनेदेखि त्यो प्रकारले चाहिँ भनेदेखि रोक्नु नै पर्दछ। अनि होइन, अब उनीहरूको आफ्नो योग्यता अनुसार पिउने खुवाउने कुराहरू चाहिँ भनेदेखि त्यो प्रकारको उनीहरूको आफ्नो बानी व्यवहारले गर्ने कुराहरू छ अथवा गलत छ भनेदेखि त्यो कुराहरूलाई त सेटम्यानले रोक्ने काम गर्नुपर्दछ।
Please read verse 20 and 21.
20 र 21लाई हामी यसरी यहाँ हेर्नेछौँ। यसकारण परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, हेर, म आफै मेरा मोटा मोटा र दुब्ला दुब्ला भेडाहरूका बीचमा न्याय गर्नेछु, किनभने तिनीहरूले त दुब्लालाई कुमले घचेट्दै र सिङले हान्दै तिनीहरूलाई धपाइरहेछौ र छरपष्ट पारिरहेछौ।
So the fat sheep is the one who has been in the house for a long time. They have been growing, but they have grown arrogant and proud.
अब यो मोटो मोटो चाहिँ भनेदेखि चाहिँ भेडाहरू चाहिँ भनेदेखि, होइन, मण्डलीमा चाहिँ अथवा घरमा चाहिँ लामो समयदेखि नै रहिरहेको छ, अनि उनीहरू चाहिँ बढिरहेको छ, वृद्धि भइरहेको छ अथवा बलियो भइरहेको छ, तर उनीहरूमा चाहिँ एउटा घमण्डको कुराहरू आइरहेको छ। अनि एउटा चाहिँ उनीमा चाहिँ एउटा त्यो भनौँ न एरोगेन्स छ, होइन, त्यो कुराहरू चाहिँ यो मोटो भेडामा रहेको छ।
The lean sheep are the young, are the weak, are those with struggles and problems.
अनि कमजोर भेडाहरू, होइन, कम, के अरे, सानो घोडाहरू, एकदमै यङ भेडाहरू चाहिँ भनेदेखि वास्तवमा उनीहरू चाहिँ त्यहाँ स्ट्रगल गरिरहेको छ आफ्नै समस्याहरूमा।
And if the house is led by a good set man, this spirit won't be in the house where the sheep are hurting one another.
यदि त्यो मण्डलीमा अथवा घरमा असल सेटम्यान छ भनेदेखि चाहिँ अब यो प्रकारको स्पिरिटले चाहिँ भनेदेखि त्यो घरमा काम गर्न दिनु हुँदैन, ताकि एउटा भेडाले अर्को भेडालाई चाहिँ भनेदेखि दुःख पार्ने, होइन, त्यसलाई चाहिँ हान्ने, अब गाह्रो बनाउने काम चाहिँ गरेको हुनु हुँदैन।
They won't be pushing with your side. They won't be using your horns to hurt one another and to bring divisions in the body.
अनि त्यहाँ चाहिँ असल सेटमेन्ट यदि त्यो घरमा छ भने त्यहाँ चाहिँ भनेदेखि, होइन, अघि हामीले पढ्दै थियो, कुमले एकले अर्कालाई ठेल्ने कुराहरूदेखि लिएर आएर, सिङले एकले अर्कालाई हान्नेदेखि लिएर आएर त्यहाँ चाहिँ भनेदेखि अब विभाजन ल्याएर आउने, मण्डलीमा विभाजन ल्याउने कुराहरू चाहिँ हुनु हुँदैन।
So all of us that are leading households, we have to go and examine these things very carefully to see what is going on on the ground.
अब जसरी चाहिँ भनेदेखि अब हामीले घरहरूलाई, होइन, मण्डलीहरूलाई चाहिँ भनेदेखि अगुवाई गरिरहेको छ भनेदेखि अनि तपाईँ र म चाहिँ भनेदेखि यो एउटा बाटो भएर तपाईँ यो परीक्षणबाट तपाईँ र म चाहिँ जानै पर्दछ। तपाईँ र मैले थाहा गर्नु पर्दछ कि त्यो तल्लो स्तरमा अथवा त्यो ठाउँहरूमा चाहिँ जहाँ चाहिँ विश्वासीहरूको ठाउँ छ, त्यहाँ चाहिँ के भइरहेको छ भन्ने कुरोहरू थाहा नै हुनुपर्दछ।
And verse 23 says, the Lord says, "I will establish one shepherd over them. He shall feed them. My servant David, he shall feed them and be their shepherd."
अनि 23ले चाहिँ भन्दछ, म तिनीहरूको एउटै गोठालो हुनलाई मेरो दास दाउदलाई नियुक्त गर्नेछु। 23ले भन्दछ, होइन, म चाहिँ त्यहाँ चाहिँ एउटा उनीहरूमाथि चाहिँ एउटा असल गोठालो चाहिँ भनेदेखि म नियुक्त गर्नेछु। अनि त्यो चाहिँ उसले चाहिँ तिनीहरूलाई खुवाउनेछ। अनि त्यो चाहिँ मेरो दास दाउद हुनेछ, अनि जसले चाहिँ उनीहरूलाई चाहिँ खुवाउनेछ र उनीहरूको चाहिँ ऊ गोठालो हुनेछ।
God was pleased with how David was faithful with his father's few sheep.
अनि परमेश्वर चाहिँ भनेदेखि दाउदसँग चाहिँ भनेदेखि यहाँ खुसी हुनुहुन्थ्यो। थाहा छ तपाईँहरूलाई कस प्रकारले उहाँ खुसी हुनुहुन्थ्यो भनेदेखि उसको बाबाको थोरै भेडाहरूलाई चाहिँ भनेदेखि उसले एकदमै विश्वासयोग्यताको साथमा चाहिँ भनेदेखि उसले खुवाउने कामहरू गरिरहेको थियो।
With how he played the harp of 10 strings.
अनि हामी अर्को घटना देख्छौँ, ऊ चाहिँ भनेदेखि कस प्रकारले चाहिँ भनेदेखि त्यो 10 तारे सितारा चाहिँ भनेदेखि त्यो वीणा चाहिँ उहाँले बजाउनुहुन्थ्यो।
And we spoke about that. The 10 strings is the word of God, the commandments. He brought an accurate word to them.
अनि हामीले पहिले नै यसको बारेमा बताएको छु, 10 स्ट्रिङको बारेमा चाहिँ। यो चाहिँ परमेश्वरको वचन हो, यो एउटा आज्ञाको कुराहरू हो, जसले चाहिँ भनेदेखि ठिक तरिकाले उहाँको वचन चाहिँ भनेदेखि तिनीहरूमा ल्याउने काम गर्दछ।
And the harp was played with the hand that has five fingers. It's a picture of the house having access to all fivefold grace gifts.
अनि यो जसरी वीणा बजाउने चाहिँ हातले बजाउने काम गर्दछ। अनि यो चाहिँ एक प्रकारले, होइन, त्यो एउटा घरको चित्र हो, जहाँ चाहिँ भनेदेखि यो त्यो घर चाहिँ भनेदेखि पाँच पत्रे सेवकाई, जो चाहिँ एउटा अनुग्रहको एउटा वरदान पाएको छ, त्यो पाँच पत्रे सेवकाईद्वारा चाहिँ भनेदेखि अगुवाई गरेका कुराहरूको एउटा चित्रण हो त्यो घर।
So it's not about us being apostolic or being Methodist or being Presbyterian.
अब यो भनिरहँदाखेरि चाहिँ यो के अरे प्रेरित सेवकाईको बारेमा, मेथोडिस्टको सेवकाईको बारेमा, प्रेसबिटेरियनको सेवकाईको बारेमा मात्र होइन।
Because you can call yourself apostolic, but you can be worse than any denomination.
जसै हामी आफैले आफैलाई चाहिँ हामी चाहिँ प्रेरित भनेर भन्दछौँ, तर प्रेरित भन्दैमा तपाईँ र म चाहिँ अरू डिनोमिनेसनको भन्दा खतम प्रकारले चाहिँ सेवकाई गरेर पनि हुन सक्छौँ।
You can call yourself apostolic, and yet you cannot have the heart of the true shepherd as you lead the family of God.
अनि हामी आफैले आफैलाई चाहिँ हामी प्रेरित भनेर भन्दैछौँ होला, तर पनि जहाँ चाहिँ भनेदेखि एउटा असल गोठालोको, होइन, त्यो हृदय भएको, सही गोठालाको हृदय भएको चाहिँ हामीसँग नआउन सक्दैन, जहाँ चाहिँ तपाईँ र मैले जुन प्रकारले परमेश्वरको परिवारलाई चाहिँ अगुवाई गर्नुपर्ने हो, तर त्यहाँ त्यो प्रकारले ठिक नहुन सक्दछ।
Let's read verse 24 and 25, please. We're going to finish now.
Ezekiel?
Yes. Ezekiel 34, verse 24 and 25.
Ezekiel Okay, 24 र 25लाई हामी हेर्नेछौँ। म परमप्रभु तिमीहरूका परमेश्वर हुनेछु। मेरो दास दाउद चाहिँ तिनीहरूका माझमा राजकुमार हुनेछ। म परमप्रभुले यो भनेको हो। म तिनीहरूसित शान्तिको करार बाँध्नेछु र देशलाई जङ्गली जनावरहरूबाट छुटाउनेछु, ताकि तिनीहरू निर्धक्क भएर मरुभूमिमा बस्न र वनमा सुत्न पाउन्।
Amen. So, covenant is not about people giving you their tithe. Covenant is about them having the nature of God, having the peace of God, dwelling safely wherever they are, whatever they are doing.
यो करारको कुरो भनेको कुरो चाहिँ भनेदेखि एकले खालि यो दशांश दिने, रुपियाँ पैसा दिने मात्र होइन। करारको वास्तवमा कुरो भनेको चाहिँ यो चाहिँ परमेश्वरको स्वभावहरू चाहिँ भनेदेखि अनुसरण गर्नु हो, होइन? अनि त्यो परमेश्वरको शान्तिका कुराहरू, अनि उहाँसँग चाहिँ उहाँको उपस्थितिमा चाहिँ बस्नु एकदमै सुरक्षितसँग हामी बस्ने कुराहरू हो। ताकि तपाईँ र म जुन ठाउँमा छौँ अथवा हामीले जे गरिरहेको छौँ, त्यो ठाउँको कुरोहरू चाहिँ वास्तवमा चाहिँ करारको सन्दुक हो।
Verse 26, verse 26 says, "I will make them and all the places around them to be a blessing."
26ले के भन्दछ भनेदेखि, मैले तिमीहरूलाई चाहिँ भनेदेखि त्यो ठाउँहरू चाहिँ भनेदेखि होइन बनाउने छु त्यहाँ, अनि तिनीहरूलाई चाहिँ अनि आशिष दिनेछु।
When the church becomes accurate like this, not only will the church be blessed, but the city will be blessed, the community will be blessed. Everybody will know something is going on here that is supernatural.
अब मण्डली जब ठिक तरिकाको हुँदछ भनेदेखि अनि यस कुरोहरू हुँदछ, होइन? अब यहाँ चाहिँ भनेदेखि के अरे मण्डली चाहिँ पुरा, मण्डली चाहिँ के हुन्छ, आशिष हुनेछ। मण्डली मात्र नभएर पनि त्यहाँ चाहिँ के हुनेछ भने त्यहाँको सहरहरू कुराहरूदेखि लिएर उनीहरूको समुदायको कुराहरूदेखि लिएर सबै कुराहरू चाहिँ भनेदेखि त्यहाँ उनीहरू आशिषित हुनेछ। सबै ले चाहिँ भनेदेखि थाहा गर्नेछन् कि यहाँ चाहिँ भनेदेखि एउटा अचम्म प्रकारको परमेश्वरको आत्माले काम गरिरहेको छ भन्ने कुराहरू नै, यो कुराहरू चाहिँ मानिसहरूले नै थाहा गर्नेछ।
Living under the cloud is about receiving the showers of blessing.
अब त्यो बादलको मुनि रहनु भनेको चाहिँ भनेदेखि वास्तवमा चाहिँ भनेदेखि तपाईँ र मैले चाहिँ भनेदेखि त्यो के अरे आशिषको त्यो झरीहरू चाहिँ भनेदेखि ग्रहण गर्नु।
And verse 27 talks about the trees of the field is another way of talking about the believer.
त्यही 27ले के भन्दछ भनेदेखि त्यहाँ होइन, त्यो त्यहाँको रुखहरू चाहिँ भनेदेखि त्यहाँको त्यो खेतमा भएका रुखहरू, अनि यहाँ चाहिँ भनेदेखि अर्को एउटा प्रकारको विश्वासीको बारेमा बताउँछ यो रुखहरूले।
And these trees will become very fruitful.
अनि यो रुखहरू चाहिँ भनेदेखि एकदमै फलदायी, फल दिने रुखहरू हुनेछ।
Because they are no longer in enslavement. They are no longer in bondage.
यो रुखहरू चाहिँ भनेदेखि होइन, तिनीहरू चाहिँ भनेदेखि अब त्यो के भन्छ त्यो बन्डेजमा रहँदैन, तिनीहरू चाहिँ त्यो खतरामा, त्यो उसमा उनीहरू फ्री हुँदछ अर्थात्।
And a leader with a Pharaoh spirit makes slaves and brings everybody into bondage to serve him.
अब यो फारोको लिडरहरूले चाहिँ भनेदेखि के गर्छ भनेदेखि सबैलाई चाहिँ भनेदेखि त्यो दासत्वमा ल्याउन खोज्दछ। अनि हामी त्यहाँ देख्दछौँ होइन, सबैलाई मानिसहरूलाई चाहिँ फारोको त्यो लिडर्सहरूले, त्यो आत्माले चाहिँ भनेदेखि लिएर आउने र उनीहरूलाई चाहिँ सेवा गर्न लगाउँदछ।
So let's read verse 30, Sandesh.
Okay, 30मा यसरी लेखेको छ, हामी हेर्नेछौँ यहाँ 30लाई। तब म परमप्रभु तिमीहरूका परमेश्वर तिमीहरूको साथमा छु र इजरायलको घराना चाहिँ मेरो प्रजा हो भनी तिनीहरूले जानेछ। परमप्रभु परमेश्वर भन्नुहुन्छ, सर्वोच्च परमप्रभु घोषणा गर्नुहुन्छ। आमेन।
The purpose of accurate building is to bring the Lord to become one with his people.
अब यो एउटा असल होइन, यो के भन्छ एकुरेट बिल्डिङको उद्देश्य चाहिँ भनेदेखि ठिक ठाउँमा त्यो बिल्डिङहरू बनाउनेको उद्देश्यको चाहिँ भनेदेखि परमेश्वरको कुराहरूलाई चाहिँ होइन, उहाँहरूको मानिसहरूमा लिएर आउनु हो।
So when we study set man principles, as we will be doing, it's not about the set man becoming a god to the people.
जब हामीले यो सेटम्यान प्रिन्सिपलको बारेमा चाहिँ हामी अध्ययन गर्दैछौँ भनेदेखि अब यहाँ चाहिँ हामीले यो हेर्दै जाँदा बुझ्दै जाँदाखेरि यो चाहिँ कुरो त्यो होइन कि यो सेटम्यान चाहिँ भनेदेखि चाहिँ होइन, के अरे त्यो मानिसहरूको लागि चाहिँ भनेदेखि चाहिँ परमेश्वर नै हो भन्ने कुरो चाहिँ होइन।
It's not about Making the set man the center of the house.
अब यो कुरो पनि होइन कि त्यो घरको एकदमै मुख्य मान्छे, एकदमै केन्द्रबिन्दु मान्छे, एकदमै महान मान्छे भन्ने कुरो पनि होइन।
It's about bringing Christ back to be the center of all things.
अनि तर यो कुरो चाहिँ हो कि ख्रिस्टलाई चाहिँ भनेदेखि फेरि त्यो परिवारमा लिएर आउनु, ख्रिस्ट नै त्यो मण्डलीको अथवा हाम्रो जीवनको चाहिँ एकदमै केन्द्रबिन्दु हुनु हो सबै कुरोको।
Hallelujah.
Okay, hallelujah.
Praise the Lord. Thank you, Sandesh. Thank you, everyone.